दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। आज गुरु पूर्णिमा। हुन त प्रकृति र समाजबाट सिक्ने कुराहरू धेरै हुन्छ, तर त्यसबाट कसरी ज्ञान आर्जन गर्ने भन्ने र त्यसका ज्ञानहरू उपदेशहरू दिने गुरु हुन् र गुरुले ती प्रकृति समाजबाट त्यहाँ छरिएका विभिन्न विषयवस्तुहरूको ज्ञान दिने गर्छन् विद्यार्थीहरूलाई, चेलाहरूलाई। आज हामी गुरु पूर्णिमा मनाउँदैछौँ र गिरती अज्ञानम इति गुरु भनिन्छ कि अज्ञानतालाई हटाएर ज्ञान दिने व्यक्तिलाई गुरु भनिन्छ। त्यसैले संस्कृतमा भनिएको छ कि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुदेव परब्रह्म तस्मै श्री गुरुवे नमः। आज हामी गुरु पूर्णिमामा ती समस्त गुरुहरूप्रति समर्पित रहँदै आजको छ प्रश्न गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षाविद गुरु रामप्रसाद दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ गुरु, धेरैले तपाईँबाट शिक्षा लिएका होलान्।
हजुर, हजुर।
कति तपाईँको अनुमानमा मैले प्रत्यक्ष रूपमा यतिजनालाई शिक्षा दिएँ भन्ने कुनै अनुमान छ?
मैले सबभन्दा पहिला त आजको यहाँले यस्तो दिन जहाँ गुरु पूर्णिमाको दिन यहाँ बोलाएर अत्यन्त समसामयिक विषयमा न्युज 24 को परिवार र विकास थपलियाजीको टिमलाई मैले हार्दिक आभार व्यक्त गर्छु। यस अर्थमा कि तपाईँले अत्यन्त समसामयिक विषयको खोजी गर्दै हुनुहुन्छ र म 2035 सालदेखि मैले प्राध्यापन सुरु गरेँ र आज 35-36 वर्षको अवस्था हेर्दा 2,50,000 करिब करिब मैले विद्यार्थीहरूलाई पढाउने, क्लासमै उभिएर पढाउने अवसर पाएको छु।
करिब 2,50,000 तपाईँका विद्यार्थीहरूले प्रत्यक्ष रूपमा तपाईँले ज्ञान दिनुभयो उनीहरूलाई, होइन?
हजुर हजुर हजुर।
यो जमाना आइसकेको छ कि तपाईँले लाखौँ विद्यार्थीहरूलाई विद्या दिनुभयो, होइन, ज्ञान दिनुभयो।
हजुर हजुर हजुर।
सायद तपाईँले ती सबै विद्यार्थीहरूलाई अहिले पहिचान गर्न सक्नुहुन्न होला, न अनुहारबाट न नामबाट, होइन?
सकिँदैन, सकिँदैन,
यस्तो पनि हुनसक्छ कि ती सबै विद्यार्थीले तपाईँलाई नचिनेका पनि हुन सक्छन्।
सक्छन्। अब
यसलाई के भन्ने, यो समय आएको छ, कुनै एउटा समय थियो जति बेला चाहिँ गुरु शिष्यबीच एकदम निकट सम्बन्ध हुन्थ्यो कि जब उसले ज्ञान आर्जन गर्ने समय आउँथ्यो त्यसदेखि उसको हरेक जीवनयापनमा गुरु संलग्न हुन्थे।
हजुर
गुरुले दिएका आदेश उपदेश विद्यार्थीले मान्ने अथवा जसले ज्ञान आर्जन गर्थे उनीहरूले मान्ने र त्यही दिशाअनुसार आफूलाई सञ्चालन गर्ने हुन्थे।
हजुर थियो, परम्परा थियो,
उनीहरूको जीवन त्यही अनुसार बग्ने गर्थ्यो।
जान्थ्यो। हजुर
र अहिले यस्तो समय आएको छ कि लाखौँ तपाईँका विद्यार्थीहरू छन्, न तपाईँले ती विद्यार्थीहरूलाई चिन्नुहुन्छ, न ती विद्यार्थीहरू कहाँ कहाँ छन् तपाईँलाई थाहा छ, न उनीहरूले नखोज्ने अथवा तपाईँ गुरु भएकै नाताले तपाईँप्रति एक किसिमको आस्था राख्ने उनीहरूमा छ।
हजुर। अब यहाँ हामीले के बुझिदिनुपर्छ भने हाम्रो एउटा गुरु शिष्य परम्परा चाहिँ अत्यन्त लामो, हाम्रो सनातन शास्त्रबाट चाहिँ अत्यन्त आदर्श र उच्च कोटिको रूपमा लिएको छ। र यसमा हामीले बुझ्नुपर्ने समग्रतामा के हो भने यो गुरु पूर्णिमा मनाउँ अथवा हामीले चाहिँ आज व्यास जयन्ती भनौँ अथवा हामीले कक्षा कोठामा शिक्षा दिउँ, त्यसको सार भनेको चरित्र निर्माण हो। चरित्र निर्माण भनेको एउटा यस्तो उज्यालो पक्ष, यहाँले पनि पाठ गरेर भन्नुभयो, त्यो उज्यालो पक्ष खोज्ने क्रममा वास्तवमा हिजो आदर्श गुरुको रूपमा चाहिँ आफू स्थापित हुनुहुन्थ्यो गुरुहरू। अनि त्यसपछि चेलालाई पनि त्यही किसिमको शिक्षा दीक्षा प्रदान गरिन्थ्यो र यहाँले भनेको जीवन र प्रकृतिका चिजहरूलाई टिपेर ल्याएर गुरु ज्ञान मार्फत, गुरु शक्ति, गुरु ज्ञान, गुरु तत्त्व मार्फत चाहिँ विद्यार्थीहरूलाई दिएर उनीहरू एउटा चरित्रवान हुन्थ्यो। वास्तवमा आफ्नो लागि होइन, आफूले अरूको लागि गरिदिएको सहयोगप्रति चाहिँ गौरव गर्ने, दिदार रमाउने गुरुहरूको चाहिँ एउटा चरित्र निर्माण गर्ने प्रवृत्ति रहन्थ्यो। त्यसैले त्यो लेनदेनको हिसाब किताब भन्दा पनि ज्ञानको हिसाबले त्यस बेला पठन पाठन गर्ने परम्पराबाट हाम्रो संस्कृति अगाडि बढेको थियो। अब यहाँले भने जस्तै अब अहिले मैले जुन यहाँले प्रश्न राख्नुभयो, अब मैले पढाएका विद्यार्थी, अब मैले वास्तवमा हिजो चाहिँ एउटा सीमित एकाइभित्र, एउटा सीमित दायराभित्र एउटा सुख र दुःखको सहकारीमा सँगै हिँडेर उसलाई मैले ज्ञान दिनुपर्छ, मैले दिने हो उहाँले लिने हो भन्ने हिसाबमा दिने र लिने, लिने भनेको शिक्षा लिने हो भन्ने कुरामा दीक्षित गराउने हो भन्ने क्रमबाट बढी पहिचान हुन्थ्यो। अहिले 60-50 जनाको विद्यार्थीको क्लासरुममा लैजाने हामी त्यो बेला, अहिले त अलिक घटेको छ, सायद 40सम्म पनि हुन्छ, 30सम्म पनि हुन्छ। अब त्यहाँ गएर हामीले ज्ञान दिने र उसले आफूले कति बुझ्यो कति बुझेन भन्ने कुरा भन्दा पनि उसलाई मेरो कर्तव्य मैले पढाइदिनु, उसले के कति बुझ्यो भन्ने कुराको सोधखोज नगरिकनै चल्ने परम्परा र अहिले शिक्षामा आएको हुनाले वास्तवमा गुरुभक्ति, गुरु आदर, गुरु सम्मान र गुरुले गर्ने विद्यार्थीप्रति, विद्यार्थीले गर्ने गुरुप्रतिको जुन भाव हो त्यो अलिकति विचरण आएको छ, अलिकति त्यो चरित्रमा तालमेल खाइरहेको अवस्था चाहिँ छ, देखिँदैन।
पक्कै पनि गुरु शब्द संस्कृतबाट आएको शब्द, गु भनेको अन्धकार शाब्दिक रूपमा हेर्ने हो भने रु भनेको अन्धकार निषेधक हटाउने होइन गुरु।
हजुर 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 हटाउने,
तर आजकल यस्तो भएको छ कि गुरुहरू कक्षा कोठामा जान्छन् र आफ्नो आफ्नो जुन फ्रेमवर्क छ त्यो फ्रेमवर्क चाहिँ सरसर्ती बताएर उनीहरू जान्छन्।
हजुर हजुर हजुर
विद्यार्थीहरूले बुझे बुझेनन्, आजकल भन्ने गरिन्छ अझै हेलमेट टिचर पनि भन्ने गरिन्छ होइन।
एकदम एकदम हजुर।
एउटा कलेज स्कुल पाँच छवटा कलेजहरू कुद्ने, स्कुलहरू कुद्ने, 1-2 घन्टा क्लास लिने, त्यसपछि फेरि अर्कोमा दौडिहाल्ने हेलमेट टिचर।
5-7वटा कलेज कुद्ने, कुद्ने, हजुर
त्यो परिस्थितिको सिर्जना भएको छ। यसले पनि गुरु र विद्यार्थी बिचको जुन सामिप्यता अथवा जसरी गुरु शब्दको चाहिँ एउटा अर्थ छ नि, सम्मान छ, अर्थ छ कि विद्यार्थीको अज्ञानता सबै हटाउने भन्ने एउटा शाब्दिक अर्थ छ, त्यो चाहिँ पुरा हुन सकिरहेको छैन।
सम्मान, हजुर। अब यहाँले वास्तवमा कस्तो छ भने त्यसलाई हामीले दुई भागमा हेर्नुपर्छ। गुरु भनेको एउटा मौरीको रसको चाका हो भन्ने बुझ्नु पर्यो। मौरीले बनाएको जुन चाका हुन्छ त्यो रस भरिएको, त्यो गुरु त्यो ज्ञानको चाका बन्नुपर्छ। त्यसको त्यो चिजहरूलाई प्राप्ति गर्ने विद्यार्थी चाहिँ त्यो वास्तवमा ज्ञानको भोग गर्ने इच्छा राख्ने। र म एउटा रोडम्याप भन्छु हामी अहिले त, जे उद्देश्य म त्यो उद्देश्य प्राप्ति गर्न म जाँदैछु, त्यो उद्देश्य प्राप्ति गर्नु भनेको मैले गुरुबाटै सिक्नुपर्छ, त्यो माध्यम चाहिँ गुरु हो भन्ने भावना राख्ने पनि कतिपय विद्यार्थीहरू समाजमा चेलाहरू हुनुहुन्छ, जसले त्यो एउटा बाटो लिएर अहिले एक थरी गुरु सम्मान गर्ने एउटा सीमित दायराभित्र त्यो केही प्रतिशतमा त्यो परम्परा छ। अझ धेरै चाहिँ यहाँले के भने सूचनाको कुराले गर्दा अब जानकारी अन्य सेक्टरबाट पनि पाउन सक्ने परिस्थिति आएपछि अब गुरु नभए पनि मैले ज्ञान लिन सक्छु नि भन्ने भावनाले पनि अहिले विजय गरिरहेको छ। सायद यो सञ्चार माध्यमहरूले पनि होला, त्यो आम सञ्चारका कारणले पनि होला, मिडियाको इन्टरनेटहरूले पनि होला।
मिडिया, इन्टरनेट लगायत
त्यसैले अहिले गुरुप्रतिको जुन भाव हो, जुन सद्भाव हो, सत्प्रेम हो, सत्कार्य गर्नुपर्छ भन्ने प्रेरणा हो, त्यसमा यहाँले भने चाहिँ कमी आएको छ। तर कतिपय कुराहरूमा त्यो कमी आउँदा आउँदै पनि त्यो विद्यार्थीको हित हुन्छ, त्यो चेलो राम्रो गर्छ, त्यो चेलाले एउटा सुन्दर समाज निर्माण गर्न परिकल्पनामा बस्छ। वास्तवमा म त के भन्छु भने हामीले एउटाको भनाइ पढ्थ्यौँ, जस्तै संसारलाई उसले चाहिँ मतलब चाहिँ जित्यो भने त वीर मात्रै हुन्छ, तर तपाईँको चाहिँ आफैले आफैलाई जित्यो भने महावीर बन्छ। ऊ महावीर बन्नलाई आफैले आफैलाई जित्ने भने त गुरु ज्ञान त एकदम जरुरी छ। त्यसैले यो गुरु ज्ञान सिक्ने विद्यार्थीहरूको लागि हामीले आजका दिन जस्ताबाट के सिकाइदिनुपर्छ भने तिमीले एउटा माध्यमको रूपमा अगाडि बढ्नलाई, विवेक बढाउनको लागि, अर्थात् अझ यहाँलाई मैले सजिलो भाषामा प्रयोग गरेर भन्ने हो भने के बुझ्नु जरुरी छ समाजले भने, हामीले कुनै पनि कुरा सिक्नको लागि अथवा बुझ्नको लागि, हामी केही समाजमा जानको लागि के हुनु पर्यो, एउटा सकारात्मक सोच राख्नु पर्यो, एउटा दृढ इच्छा राख्नु पर्यो, एउटा काम थाल्दै नथाल्ने, थालेपछि छाड्दै नछाड्ने मेहनत राख्नु पर्यो। सरलता र मेहनतलाई अगाडि बढाएर उसले ज्ञानको राशिमा गयो भने ऊ त्यो ठाउँमा पुग्छ र समाज, अब निचोड के हो त भन्दा सुन्दर समाजकै परिकल्पना हो। सुन्दर समाज निर्माण गर्न पाउने अनि हामी सरलता अपनाउनु पर्ने, यो प्रतिष्ठा, पद, धन, मान यी सबै अहम हुन् भन्ने भावना उसले लिएर समाजको सेवामा उमुखी बन्यो भने उसले यदि गुरु नमानेर पनि त्यो गर्थ्यो भने हुन्थ्यो। तर हिजोको गुरु परम्पराले त्यो कुरा मानिँदाखेरि यी चिजहरू थिए, मैले जो भने कर्तव्यका कुरा, आदर्शका कुरा, त्यागका कुरा, समर्पणका कुरा र अर्कालाई दिँदा रमाउने, आफू लिँदा कम रमाउने। अनि हामी महादेवका साउन प्रिय महिना हामी किन त्यो पूजा गर्थ्यौँ भन्दाखेरि देवताको पनि देवता महादेव, अनि उहाँको पनि त्यो सद्भाव लिनलाई चाहिँ मान्छेले चाहिँ प्रिय महिनाको रूपमा हामीले शिवलाई लिने, यी चिजहरू के थियो भने श्रद्धाका, आस्थाका हाम्रा धरोहरहरू हुन्। त्यो धरोहरलाई हामीले राख्नको लागि पनि अहिलेको अवस्थामा पनि गुरु समसामयिक छ, चाहिन्छ। र एक दुईजनाले नबुझ्दा अथवा हाम्रो +2 होला, हाम्रो स्कुलको शिक्षा होला, ग्रेजुएट लेभलसम्म होला, दायाँ बायाँ भए पनि भोलि अन्तत उसले आफ्नो एजुकेसन पुरा गरिसकेपछि फर्कँदा ओहो मलाई कुनै न कुनै गुरुको प्रेरणाले म यहाँ पुगेँ, गुरुले मलाई यो बाटो देखाइदिनु भयो, मेरो भित्र इच्छा थियो तर गुरुले निकास गर्दै म यता आएँ भन्ने चाहिँ मैले पाउँछु पछिल्लो कालमा आएर। त्यस कारणले मैले पढाएका मन्त्रीहरू भए, सचिवहरू हुनुभयो, धेरै मैले चिन्छु, तर अलि आएर ओहो त्यो हिजो एउटा उडन ठेलो
ती पढाएका मन्त्री अथवा उच्च पदमा पुगेका विद्यार्थीहरूले गुरुलाई चिन्छन् कि चिन्दैनन् भन्ने पो आशंका हुन्छ आजकल त।
यहाँले भन्नुभयो, म एउटा यहाँलाई बताउँ, कोही असाध्यै चिनेर मेरो उहाँ गुरु हुन्छ भनेर नहिचकाइकन पनि भन्न सक्नुहुन्छ, कोही यसो देखेपछि अब म धेरै ठुलो भएँ, त्यस कारण मैले उहाँलाई किन देखिनु भनेर नदेखिकन हिँड्ने पनि हुनुहुन्छ। मैले भनौँ एउटै क्याबिनेटमा दुईजना मन्त्रीहरू पर्नुभएको थियो, मैले नाम भन्न चाहन्न, मैले पढाएका विद्यार्थी एकजना नजिक पर्दा पनि केही माग्न पाए कि जस्तो गर्ने, एकजना जहिले पनि भेट्नु मेरो तपाईँ गुरु भन्ने। अब त्यो आफ्नो त्यो विवेकमा आखिर मैले एउटै क्लासमा लिएको। त्यसरी मलाई यहाँ भन्न मन लाग्छ, त्यो भूतपूर्व भारतको राष्ट्रपति कलामजीले भन्नुभएको थियो, यो वास्तवमा यो राष्ट्र निर्माण गर्ने चरित्रहरू चाहिँ ब्याक बेन्चमा पनि बस्छन्, अन्तिम बेन्चमा बस्ने पनि यो राष्ट्र निर्माण गर्ने एउटा व्यक्ति बन्न सक्छ भनेर। त्यसैले त्यो अन्तिम बेन्चमा बसेर पढ्ने वास्तवमा एउटा राम्रो बन्ने, अगाडि बेन्चमा बसेर पढ्ने त्यो रूपमा नरहने पनि हामीले देख्यौँ हुनाले एउटै क्लासमा 40 जना बस्दाखेरि अन्तिम बेन्चमा बस्ने पनि एउटा होनहार राम्रो राष्ट्रको लागि व्यक्ति बन्दो रहेछ भने मैले अनुभूति गरेको छु, अहिले मैले त्यो हेर्ने अवसर पाएको छु। त्यसैले यहाँलाई भनौँ त्यो चरित्र निर्माणमा यी कुराहरू बडो महत्त्वपूर्ण छ। त्यसैले यो दिनले यति त बुझ्नुपर्छ।
कुनै बेला यस्तो समय थियो नि होइन, गुरु शिष्य गुरुकुल भन्ने एउटा त्यो अवस्था थियो जति बेला गुरु आफ्नो चरित्रमा रहन्थे, शिष्य आफ्नो चरित्रमा रहन्थे, उनीहरू बिचमा आत्मीयताको सम्बन्ध रहेको थियो।
थियो थियो हजुर हजुर हजुर
तर अहिले त्यो अलि असम्भव जस्तो पनि होला कि न विद्यार्थीहरूले आफ्नो चरित्रमा ध्यान दिएका छन्, न शिक्षक अथवा गुरुहरू नै चरित्र कायम राख्न सकिरहेका छन्। त्यस कारणले गर्दाखेरि अझै पनि स्कुल तहसम्म चाहिँ गुरु शिष्य बिचमा एक किसिमको सम्बन्ध रहन सक्छ। त्यस कारणले पनि होला धेरै मानिसहरू, धेरै विद्यार्थीहरू अझै पनि स्कुल तहसम्मका आफ्ना गुरुहरूलाई सम्झन सक्छन्, प्रत्यक्ष रूपमा उनीहरूको बानी व्यवहार, उनीहरूले दिएका ज्ञानहरूलाई सम्झन सक्छन् कि मैले पनि अहिले मेरो स्कुलमा पढाइरहने मेरा गुरुहरूलाई सम्झन सक्छु, तर कलेज लेभल, +2 लेभलका मेरा सबै गुरुहरूलाई सम्झिन सकिरहेको छैन।
कलेज
भनेको जब हामी धेरै अध्ययन गरिरहेका छौँ अथवा धेरै पढेका गुरुहरू, धेरै ज्ञान प्राप्त गरेका गुरुहरू आफै विकृत हुँदा पनि यो समस्या आएको हो अथवा आफ्ना शिष्यहरूलाई चरित्रमा राख्न नसकेको हो।
मात्र छु। यहाँले भने सब यसो कारण छ पछाडि किन सामिप्यता भन्छ, जो नजिक पढ्नु हो नि। जस्तै स्कुल लेभलमा यहाँले घन्टी पढाउने, क्लासभित्र बस्ने, त्यो टिचर पुरा टाइम बस्ने, उसले भनेका राम्रा नराम्रा गुणदोष सबैसँग ऊ पहिचान लिएर ऊ अगाडि हिँड्ने हुँदा लामो समयसम्म स्कुलमा बस्ने, 10 वर्षको कार्यकाल प्रायः त्यो एउटा स्कुलमा बस्ने हुनाले एकदम यादमा रहने। जब यहाँ कलेज लाइफमा जब सुरु हुन्छ त्यसपछि 2 वर्ष, कोही 3 वर्ष, बढीमा 5 वर्ष एउटा कलेजमा ऊ बस्ने हुन्छ। त्यसैले अनि त्यहाँ त्यो नजिकीपन अथवा विद्यार्थीको सम्पूर्ण समस्या बुझेर त्यसलाई समाधान गर्ने गुरु पनि नहुने। अहिले यहाँले शब्द निकालिसक्यो हेलमेट टिचर, उसलाई समय छैन, आफ्नो घन्टीमा प्रवेश गरौँ, घन्टी सकेपछि अर्को कलेजमा घन्टी लागिसकेको हो।
अथवा जब उनीहरू एसएलसी पास गर्छन् त्यसपछि गुरुहरूलाई पैसा तिर्न सुरु हुन्छ होइन, ट्युसनको नाममा, कोचिङको नाममा अथवा कलेजकै विभिन्न फीहरूको नाममा पैसा तिर्न सुरु भइसकेपछि त्यसप्रति गुरुप्रतिको आस्थामा उनीहरूलाई जब पैसा तिर्छन् त्यसपछि आस्था घट्दो रहेछ।
हजुर हजुर आउँछ आउँछ।
त्यो पनि हो कि?
त्यो त मैले मान्दिनँ। मलाई के भने संस्कार नै त्यहाँ हामीले दिन सक्यौँ। जस्तै यहाँले भन्नुहुन्छ नि त्यो कस्तो पैसाको कारणले भन्दा पनि संस्कार, जस्तै स्कुल फी भन्दा पनि कैयौँ कलेजको फीहरू चाहिँ कम पनि भएका संस्थाहरू छन्। त्यसैले त्यो फी थोरै तिरेर कलेज पढ्ने, धेरै तिरेर स्कुल पढ्ने अहिलेको परम्परा। अहिले यहाँले बोर्डिङपट्टिको जानुहुन्छ र विद्यालय शिक्षा र कलेजको शिक्षा हुन्छ भने विद्यालय शिक्षाको अनुपातमा कलेजको शिक्षाको पैसा यदि प्राविधिक शिक्षा बाहेक इन्जिनियर डाक्टरका क्षेत्रहरूको भन्दा बाहेक, विज्ञानको क्षेत्रभन्दा बाहेक चाहिँ कतिपय संस्थामा पैसा कम छ। तर यहाँलाई मैले के अनुरोध गरौँ भने तर त्यति हुँदाहुँदै पनि के भने हामीले कहाँ सिक्न पाठ कहाँ गल्ती गऱ्यौँ भने हामीले सिकाउने वर्ग र सिक्ने वर्ग र नेतृत्वदायी जस्तै चाहिँ भूमिका लिने वर्गले के गरिदियो भने वास्तवमा त्यसको आदर्शता, त्यसको मूल्य, त्यो चरित्रको कुराहरू जस्तै भनौँ अहिले पनि बाबुआमा र शिक्षकले चाहिँ तिमीलाई सही ज्ञान दियो भने पहिलो पाठशाला घर बाबुआमा भए, त्यसपछि गएर शिक्षकले सही ज्ञान दियो भने त्यो बालक बिग्रँदैन, त्यो बालकलाई हामी राम्रो बनाएर राज्य निर्माणमा, राज्य पुनर्निर्माणमा हामीले सहयोग गर्न सक्छौँ। तर हामीहरू दुर्भाग्य यहाँलाई के भने त्यो नीति निर्मातादेखिको तहमा र शिक्षामा व्यापारीकरणले एकदम प्रबलता लियो। पैसा कमाउने उद्योग व्यवसायको रूपमा जब शिक्षालाई तपाईँले छोड्नुभयो, अब हामी स्वास्थ्यलाई छोड्ने भयौँ, खानेपानीलाई छोड्ने भएपछि मान्छेले पाउने नैसर्गिक अधिकारका रूपमा हामी जब शिक्षा, खानेपानी, तपाईँको स्वास्थ्य, बाटोघाटोका कुरा जब उठाउँछौँ, त्यो हामीले जब त्यसलाई उद्योग र व्यवसायको रूपमा लगिसकेपछि उद्योगको रूपमा त उसले पैसा हरिसाब हुन्छ, तिमी काम गरेर पैसा पाउँछौ, काम नगर। त्यो कारणले पैसाको मापदण्डभित्र हालेको हुनाले अघि यहाँले भनेको त्यहाँ मिल्छ, पैसा तिरेको कारणले त्यो आस्था कम भयो कि भन्ने त्यो औद्योगिक अथवा मतलब व्यावसायिक क्षेत्रबाट हेर्दाखेरि यो चिज आउन सक्छ। तर हाम्रो गुरु ज्ञान, गुरु परम्परा, गुरु व्यक्तित्वबाट हेर्दा चाहिँ यो चिजहरू किन गौण हुनुपर्छ भने त्यो नबुझिन्जेलको लागि हो। सही बुझेपछि उसलाई त्यो ठाउँमा पनि गुरु चाहिन्छ। उसले सोझै क्लासमा पढाएको टिचर नहोला, उसको बोस त्यहाँ गुरु हुनसक्छ। त्यसैले कहीँ न कहीँ घुमाउरो पाराले गुरु त उसले आफ्नो त लिएकै छ।
पक्कै पनि।
त्यसैले गुरु पढाएको क्लास टिचर मात्र होइन, प्रकृतिबाट उत्पादन भएका सबै चिजहरू हाम्रो लागि गुरु छन्, तर त्यसलाई बताइदिने भनिदिने कोही कुनै ठाउँमा हुन्छ त्यो उसको गुरु हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। र दर्शकहरू, आज गुरु पूर्णिमा अन्धकारबाट उज्यालोतर्फ, अज्ञानताबाट ज्ञान प्रदान गर्ने गुरु, र त्यसै कारणले होला सायद अन्धकारलाई हटाउँदै जसरी चन्द्रमाले उज्यालो प्रदान गर्छन् त्यसैले गुरु पूर्णिमा नाम रहन गएको पनि हुन सक्छ। यही विषयमा हामी केन्द्रित रहनेछौँ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ। छ प्रश्नमा आज हामी केन्द्रित रहेका छौँ गुरु पूर्णिमामा र हामीले स्टुडियोमा निम्त्याएका छौँ शिक्षाविद एवं गुरु रामप्रसाद दाहाल। यहाँलाई पुनः स्वागत छ। गुरु, अहिले हामीहरू सडकमा निस्कँदा अथवा जहाँ कहीँ समाजमा गुरु शब्दको सम्मान भएको हो अथवा त्यो शब्दप्रति अलिकति खेलाँची भएको हो कि हामी एउटा उदाहरण लियौँ कि सवारी साधनमा चढ्यौँ भने चालकलाई सहचालकले भन्छन् गुरुजी भन्छन्, होइन? अथवा यस किसिमका चाहिँ गुरु शब्दलाई हरेक स्थानमा प्रयोग गर्ने अहिले प्रवृत्ति बढिरहेको छ। यसलाई कसरी लिने? यसको यो शब्दप्रतिको सम्मानका कारणले गर्दाखेरि समाजमा अलि बढी प्रयोग भएको हो अथवा यो चाहिँ अपमान भएको, ख्याल आएको शब्दप्रति?
यो ठ्याक्कै एकै वाक्यमा भन्दा अपमान र ख्याल आएको हो, शब्दप्रति अपमान भएको ख्याल आएको हो। त्यसको कारण पृष्ठभूमि चाहिँ के हो यहाँ जरुरी छ बुझ्न। सबै हामीले भने हामी चाहिँ वास्तवमा एउटा गुरुकुलीय संस्कृति पद्धति परम्पराबाट पढ्दै आएर एउटा गुरुको ज्ञान र आदर्शतामा जति महत्त्व थियो, जब हामी लर्ड मेकालेको यो कारिन्दा बनाउने शिक्षा पद्धतिमा आयौँ, हामीले अङ्ग्रेजी शिक्षाले जब प्रभाव पार्न थाल्यो, पाश्चिमी शिक्षाले प्रभाव पारेपछि हाम्रो एउटा यसमा संस्कारले गर्दाखेरि तपाईँ जब हामीले आजभन्दा 25 वर्ष अगाडि जब थोरै कलेजहरू थियो, कलेजमा चाहिँ हामी पढ्न जान्थ्यौँ। पढ्न जाँदाखेरि के हुन्थ्यो भने अब नेपाली पढाउने चाहिँ गुरु, त्यसमा पनि लवाइ खुवाइमा पनि अन्यको भन्दा फरक, त्यसपछि त्यहाँ हेरिने दृष्टिकोण पनि विद्यार्थीले खार नेपाली गुरुको चरित्र चाहिँ एक प्रकारको त्यो अन्य गुरुहरूसँगको भिन्नता, अरू सबै सर हुने, नेपालीको चाहिँ गुरु हुने, अनि त्यो किसिमको वातावरणले गर्दाखेरि कसैलाई एउटा त्यहाँबाट त्यसपछि वास्तवमा त्यो गुरुको आदर्श शब्द पनि अर्को सब्जेक्टको मान्छेलाई चाहिँ गुरु भनिदियो भने उसलाई चित्त दुख्ने, किनभने फलानु गुरु त्यस्तो छ नेपालीको भनेर एउटा हेयको दृष्टिकोणले, एउटा अपमानको हिसाबले, हेलाको हिसाबले विद्यार्थीले नामाकरण पनि गरेर त्यहाँ विभिन्न गुरुको नाम राख्दाखेरि पनि त्यो सुरु भयो।
यो शब्द गुरु शब्द प्रचलनमा आइसक्यो कि त्यो सवारी साधनका यात्रुहरू, प्यासेन्जरहरूले समेत ड्राइभरलाई गुरु भनेर सम्बोधन गर्छन्, ड्राइभर भन्दैनन्।
हजुर, हो, त्यो त्यसैले यहाँलाई मैले भने नि, अब त्यो गुरु शब्दलाई राम्रो रूपले लैजानेहरू एक थरी, मैले भने आदर्शको हिसाबमा अब गुरु शब्द सुन्दैखेरि नमिठो लाग्ने वातावरण जब समाजमा बन्दै गइसकेपछि अब बेङ्गलोर,
अथवा त्यही सवारी साधनमा यदि तपाईँ हुनुभयो अथवा त्यसमा तपाईँ यात्रा गरिरहनु भएको छ भने तपाईँलाई नमजा लाग्न सक्छ, होइन?
हजुर एकदम, किनभने उसलाई गुरु भनेर चाहिँ भनेर उसलाई सम्मानको शब्दको रूपमा दिएको भए त्यो राम्रो हो। ऊ हाँक्छ, त्यो गाडीको लागि ऊ गुरु हो, उनी विज्ञ हो, उसैले चलाइरहेको छ, हामी पछाडि गएको छौँ। तर त्यहाँ त्यसको टोन, त्यसको आशय, त्यसको भाव नै उसलाई व्यङ्ग्यात्मक रूपमा एउटा प्रयोग गरिराखेको छ। र त्यहाँ यहाँले भन्नु त्यहाँ मात्रै होइन, अहिले जहाँ जहाँ तपाईँ 5 स्टार होटलमा पनि तपाईँको सामान एकअर्कामा दिने जुन छन् उनीहरू कुकहरूको बिचमा पनि के हुन्छ भने गुरु यसो गर्नु न भने हुन्छ। त्यो शब्द यति सहजीकरण रूपमा चाहिँ लगियो, वास्तवमा त्यो के भने त्यसलाई राम्रो भन्दा पनि एउटा सायद
अथवा कसैलाई सहज रूपमा सम्बोधन गर्नको लागि अथवा उसको नाम काट्न अप्ठ्यारो भयो भने गुरु भनेर भनिदिने प्रवृत्ति बढेको छ।
त्यस अर्थमा पनि आयो। तर त्यो के भने यहाँलाई भन्छु, खिया परेकै शब्दको रूपमा प्रयोग भएको यो कुनै आकर्षण र उचाइको रूपमा यसले पाएको होइन, किनभने त्यो गुरुको त्यत्रो महान एउटा कथा हामीले सुनिरहेको र वास्तवमा गुरु शब्दको त गुरुले दिएको वचन नराम्रो हुन सक्ला, यहाँलाई भनौँ उसले त्यतिखेर सुनाएको वचन नराम्रो होला, उसले प्रयोग गर्ने मान्छेलाई चाहिँ त्यो, तर उसले प्रयोग गर्दाखेरि त्यहाँ दुःख आउला, तर दुःखै आयो भने पनि दुःखको दायरा चाहिँ फराकिलो हुन्छ। दुःखमै सङ्गीतका सिम्फोनी भर्नेहरू मान्छेहरू धेरै हुन्छन्, अनि दुःखैको दायराबाट मान्छेहरू चाहिँ मनहरू छिरालिन्छन्, त्यो छिरालेभित्रमा उसले चरित्र निर्माण गर्न सक्छ। त्यहाँ दुःखैका कुराहरूले पनि उसलाई एउटा राम्रो सुन्दर चरित्र। हामी ठुला ठुला महान वैज्ञानिकहरू हेर्नुहोस्, महान विद्वानहरूको कथा पढ्यौँ, जीवनी पढ्यौँ भने पनि त्यो दुःखको पृष्ठभूमिबाट चाहिँ उहाँहरूलाई जीवनता दिएको छ। त्यसैले यहाँलाई भने त्यो चिजहरूलाई हामीले त्यो किसिमको सम्मान गर्न त नलगेर त्यसलाई बरालेर, त्यो बरालिएको शब्दको रूपमा प्रयोग गरेर हामीले के गर्नु, जहाँ साहीँ पनि सजिलोको नाममा भनौँ, व्यङ्ग्यको नाममा भनौँ, अपमानको नाममा भनौँ, हाँसोको नाममा भन्नुहोस्, गुरु प्रयोग गरिएको। उसले जानेर बुझेर मात्रै होइन, नजानेर बुझेर पनि एक अर्थमा सर्दै सर्दै पनि यो प्रयोग भइरहेको छ। गाडीमा प्रयोग भएको छ, होटलमा प्रयोग भएको छ,
तर जसले सिकाउनु पर्ने हो नि गुरु शब्दको अर्थ, महत्त्व, होइन, विशिष्टता जसले सिकाउनु पर्ने हो त्यहाँ नै मरेको जस्तो देखिन्छ।
गरिमा जुन हो
जस्तो कि भनौँ स्कुल कलेजहरूमा, खास गरी कलेजहरूमा गुरु र विद्यार्थी, गुरु चेला बीचको सम्बन्ध अघि हामीले चर्चा गरि नै हाल्यौँ, जहाँ पाठ्य पुस्तक मात्र पढाइन्छ, ज्ञानको लेनदेन हुन्छ त्यहाँ भनौँ।
त्यही मरेको छ। हजुर, हजुर
तर कला क्षेत्रमा आउँ न यतातिर कि जहाँ म्युजिक सिकाइन्छ, डान्स सिकाइन्छ अथवा अरू किसिमका आर्टहरू सिकाइन्छ, त्यहाँ चाहिँ फेरि गुरुप्रतिको श्रद्धा एकदमै देख्छौँ हामी, अझै पनि देख्छौँ।
हजुर क्षेत्रमा छ, एकदम छ। होइन, मैले
किन जहाँ शिक्षालय छ, जहाँ ज्ञानको आर्जन गरिन्छ, ज्ञान दिइन्छ, लिइन्छ, त्यहाँ चाहिँ गुरु शब्द अथवा गुरुप्रतिको सम्मान घट्दो छ र अर्कोतिर कला क्षेत्रमा अझै पनि हामी कायमै देख्छौँ। कारण के लाग्छ तपाईँलाई?
अघि यहाँलाई भने नि, हाम्रो पूर्वीय संस्कार र सभ्यताको पाटोबाट आएका गीत सङ्गीत कलाहरू जति पनि तपाईँको धारा छ नि, त्यसमा त लिमिट दायराभित्र, सीमित दायराभित्र गरेको कारण यति उच्च छ, यति आवाज छ। आज अहिले पनि बिहानदेखि सबै गुरु भेट्नलाई, गुरु दर्शन गर्न मान्छेहरूको ताँती छ, लागिराख्नु भएको छ, जगिरहनु भएको छ। अब कलेज शिक्षाहरूमा चाहिँ तपाईँ कस्तो भने त्यो यहाँलाई भने त्यो गुरुप्रति त्यसरी सम्मान, गुरुप्रति मोह जगाउने कुरा अहिले पनि तपाईँ कलेजमा कतिले गुरु पूर्णिमा मनायो भन्ने हेर्नुभयो भने न्यून छैन। तर विद्यालयमा अहिले आज धेरै ठाउँमा मनाइन्छ।
अथवा यसको एउटा कारण यो पनि हुनसक्छ कि हामीले कलेजहरूमा, स्कुलहरूमा पाश्चात्य दर्शनहरू पढायौँ।
पढाएर गुरुको महत्त्व त्यहाँ बुझाइदिनौँ हामीले। यहाँ हाम्रो पाठ्यक्रमले गुरुको महिमा, गुरु ज्ञानको कुनै कोर्स राखेन, नैतिक शिक्षाको कोर्सहरू छैनन्। तर वास्तवमा मान्छेले यस्तो बन्नुपर्छ भने चरित्र निर्माणका पाठ्यक्रमहरू छैनन्, त्यस कारणले गर्दा उनीहरू त्यो ज्ञान पाएनन्।
त्यसो भए अब भनौँ कि गुरु कसलाई मान्ने कि पहिलो हामीहरू विभिन्न संस्कृतका विभिन्न
विद्वान
किताबहरूमा पनि अथवा त्यस किसिमका काव्यहरूमा पनि देख्न सक्छौँ कि गुरु भनेको पहिलो गुरु चाहिँ आफ्नो मातापिता, बुबा आमालाई पहिलो गुरु मानिन्छ, त्यसपछि शिक्षकै गुरु मानिन्छ।
बुवा आमा पहिलो गुरु, दोस्रो शिक्षकै हो, दोस्रो शिक्षकै हो।
अथवा कसलाई मान्ने गुरु? आफूले चाहिँ जस्तो आफूलाई जो जसले ज्ञान दिन्छन् होइन, उनीहरूप्रति श्रद्धा व्यक्त गर्नको लागि गुरु भन्ने अथवा गुरु शब्दको पनि विशेषीकृत रूपहरू छन्।
अहिले यहाँलाई मैले बताउँ, एकदमै हामीले एकदम सानै एकदम सीमित दायराभित्र राखेर हेर्ने हो भने चाहिँ गुरु भन्नाले हाम्रो कक्षा कोठामा पाठ दिने अथवा काहीँ आश्रममा कुनै कुनै स्थलमा ज्ञान बाँड्ने, ज्ञान वितरक सिकाउने गुरुको रूपमा हामी मान्छौँ। त्यो हाम्रो चाहिँ मूल मुद्दा भयो। तर अर्को अहिले म यहाँलाई भनौँ भने मेरो गुरु तपाईँ छ प्रश्नको चाहिँ तपाईँ एउटा चाहिँ डिल गर्दै हुनुहुन्छ भने तपाईँबाट मैले केही सिक्छु, मैले तपाईँलाई केही भनेपछि एकअर्काको हामी साथ लिने भने कुनै पनि ठाउँमा बृहत दायरामा हेर्ने हो भने सिक्ने सिकाउने अर्थमा त गुरुको शब्द हामीले प्रयोग गर्न सक्छौँ। तर शाब्दिक अर्थको गुरु चाहिँ अब यहाँ ज्ञानकै ज्योति छर्ने, अँध्यारोलाई हटाउने, प्रकाश छर्ने, उज्यालो पक्ष ल्याउने भन्ने जति पनि कुराको हामी दर्शन चिन्तनका कुराहरू गर्छौँ, त्यस अर्थमा हेर्ने भने एउटा कक्षा कोठामा होस् अथवा कुनै चौरीमा होस्, कहीँ कुनै ठाउँमा होस्, चाहे प्रशिक्षणका ढोका कोठाभित्र हुन्, जहाँ भए पनि जसले ज्ञान वितरण गर्छ, त्यो जसले त्यसबाट केही लाभांश लिन्छ, केही पढ्छ, केही सिक्छ, त्यो नै वास्तवमा सीमित दायराभित्रको चाहिँ गुरु हो। त्यो विशिष्टीकृत हो, त्यो वास्तवमा विशिष्टीकृतको रूपमा चाहिँ त्यो गुरु हो। हामी त्यही शब्द लिएर अहिले हामी जहाँ भनौँ एउटा ड्राइभरको लाइसेन्स लिने बेलामा
अथवा हामी कुनै बाटोमा हिँडिरहँदाखेरि कोही वृद्धले अथवा कोही कक्षामा नपढेका अथवा कलेज नपढेका होइन, पाठ्यपुस्तक नपढेका तर उसलाई धेरै अनुभव ज्ञान भएका त्यस्ता मानिसहरूले पनि हामीलाई ज्ञान दिन सक्छ नि, नयाँ कुराहरू शिक्षा दिन सक्छ नि, उनीहरू पनि गुरु भयो होइन?
सक्छ सक्छ। अब तर गुरु, अब त्यसमा तपाईँले त्यसलाई गुरु मानेर लिनु भएको छ कि छैन ज्ञान। अब जस्तै बाटोमा आउँदै जानुभयो, भन्नुभयो, अब तपाईँको दृष्टिकोण हेर्दा त उहाँले मलाई सिकाउनु भयो, मेरो गुरु हुनुहुन्छ, आपत्ति भएन। तर तपाईँ साँचो अर्थमा तपाईँ त्यो उहाँसँग केही ज्ञान सिकिरहेको, केही लिइरहेको, केही प्राप्ति गरिरहेको हो कि होइन भन्ने चाहिँ त्यसरी निर्धारण गर्छ, त्यो विषय निर्धारण हुन्छ। किनभने तपाईँ जाँदै हिँड्नुभयो, बाटो देख्नुभयो,
किनकि अनपढहरूसँग पनि शिक्षा त हुन्छ नि, अनुभव त हुन्छ नि, उनीहरूले त्यो चाहिँ सेयर त गर्न सक्छन्।
हुन्छ, एकदम हुन्छ, हुन्छ। भन्छ कवीरको म भन्छु, कवीरले तपाईँको चाहिँ यत्रो ठुलो संसारको एउटा नाम चलाएका व्यक्तित्व हुन्, जहाँ मुसलमानले पहिला मुसलमानले घृणा गर्थे, हिन्दूले हिन्दूले घृणा गर्थ्यो, धर्म के हुनु उहाँले त्यत्रो विशेष गर्नुभयो। अन्तिममा दुइटै रामानन्द स्वामी जस्तो मान्छेहरूलाई चाहिँ उहाँको चेलो भन्ने त एकतर्फ गयो, अर्को चाहिँ मुस्लिम सभ्यताको हाम्रो भन्ने उहाँ हुनुभयो। उहाँ वास्तवमा नपढेको विवेकले उहाँ आफ्नो ज्ञान स्वतःस्फूर्त रूपमा चाहिँ संसारबाट महान व्यक्तिको रूपमा उपस्थित हुनुभएको छ।
र आजको दिनमा अलिकति लागौँ है कि आजको दिनमा वेदव्यास जसले धेरै धार्मिक हिन्दू धार्मिक ग्रन्थहरू को रचना गर्नुभयो, त्यसै गरी भगवान बुद्ध जसले आजको दिन ज्ञान प्राप्त गर्नुभयो, ज्ञान छर्नुभयो, र धार्मिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ आजको दिन होइन?
भनेपछि यहाँले ग्रन्थहरू हजुर।
आजको दिन हामी करिब अन्त्यमा पनि छौँ कि आजको दिनमा गुरु शब्द अथवा गुरुको चरित्र, गुरुप्रतिको आदर सम्मान होइन, यो कसरी जगाउने?
अब यहाँलाई म के भनौँ भने सबभन्दा पहिला त हामीले उनीहरूलाई त्यस्तो ज्ञान प्रदान गर्नु पर्यो जसलाई पनि, जस्तै यहाँले भन्नुभयो अब हाम्रो चाहिँ वेदव्यास भन्छौँ नि, वेदव्यासमा त्यो हाम्रो जुन वेदका ग्रन्थहरूलाई चार भागमा विभाजित गरेर एउटा यस्तो स्वरूप रूप दिएर हामीले जुन शिक्षा दिनुभयो, वास्तवमा वेदव्यासकै हाम्रो चाहिँ पुर्ख्यौली कहानी हेर्ने भने पिता अब आमाको त पहिचान बिना पहिचानका बुवाहरूको स्थितिमा पनि उहाँले गरेको योगदानको यति मूल्यवान चिजहरू छन्। त्यसैले यहाँले मैले भने मान्छेले कर्ममा आफ्नो ठाउँमा जुटेर पनि धेरै चिजहरू गर्दो रहेछ, जो प्रकृतिबाट पनि सिक्ने, विभिन्न सत्सङ्गतबाट पनि सिक्ने, त्यो सत्सङ्गतका पाठहरू पनि छन्। त्यसैले मैले यहाँलाई म के भन्न चाहन्छु भने समग्रमा सारमा के भन्छु भने यो आजको दिनले अथवा चाहे बुद्धको कुरा होस्, चाहे अन्य विद्वानहरूको कुरा होस्, त्यो सबै चरित्रसँग जोडियो। चरित्र निर्माण नै यसको प्रबल पक्ष हो। त्यसले तपाईँले अहिले जतिसुकै जेसुकै भए तापनि यदि चरित्रलाई हामीले उज्यालोमा राखेनौँ, चरित्र निर्माण गर्ने प्रयास गरेनौँ भने यी चिजहरू सार्थक हुँदैन। त्यसले जति पनि गुरुभक्ति, गुरु ज्ञानका जति पनि गुरु आदर्श, जति पनि हामी आज छलफल विचार विमर्श गर्छौँ, बच्चालाई कुरा गर्छौँ, त्यसको सार भनेको त चरित्र निर्माण नै हो। त्यो चरित्र निर्माण गर्नलाई हामीलाई जस्तो भने अर्काको दुःखमा रमाउन सक्ने, अर्काको खुसीमा हाँस्न सक्ने बनाउने कसले भन्दा त्यो गुरुले त्यो ज्ञान दिनु पर्यो। तिमी आएका छौ त उसको सहभागिता तिमी बन्नुपर्छ भन्ने जो उदारता ल्याउने, त्यो फराकिलो दायरा निकाल्ने प्रवृत्ति यदि हामीले बढायौँ भने यो आजको दिनको गुरु पूर्णिमा मनाएको, वेदव्यासको सम्झना गरेको अथवा हामीले चाहिँ अन्य त्यस राष्ट्रका अथवा संसारका महान तपस्वीहरूको चाहिँ साधना अथवा सम्झना गरेको चाहिँ सार्थक हुन्छ। त्यसले भोलिको पुस्तालाई यो चरित्र निर्माण सिकाउनै पर्छ। त्यसले यहाँलाई म भन्छु, यो सबै पढेर निचोड हेर्ने भने त सबै समाज, अहिले नेताहरू हेर्नुहोस्, समाज हेर्नुहोस्, समाज त्यही गुरु हो जसको नेतृत्वले, सक्षम नेतृत्वले त्यो चरित्रलाई अगाडि ल्याउँछ। त्यसले आज संसारमा ओझेल भित्र लुकेर बसेका भए पनि ओझेल नपरेकाहरू चरित्र नै महान भएका छन्। त्यसैले त्यो उच्च हो भन्ने बुझ्नुपर्छ।
अन्त्यमा अघि हामीले सुरुमा प्रसङ्ग कोट्यायौँ कि तपाईँका 2 लाखभन्दा बढी शिष्यहरू, विद्यार्थीहरू छन् जो राम्रा पनि होलान्, चरित्रवान पनि होलान् र कतिपय चरित्रहीन पनि बनेका होलान् नि, सबै राम्रा हुन्छन् भन्ने छैन।
विद्यार्थी। हजुर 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 छैन। हजुर,
कि सबैलाई समग्र रूपमा तपाईँले आजको दिनमा सम्झनुभयो अथवा तपाईँलाई गुरु मान्ने ती 2.5 लाख विद्यार्थीभन्दा अरू विद्यार्थीहरू अथवा अरू मानिसहरू पनि हुन सक्छन्, उनीहरूलाई सम्बोधन गर्दै के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने हामी जो जहाँसुकै पनि आफ्नो कर्मले, काम व्यवहारले मान्छे संसारका अनेक कुनामा पुग्छ, चाहेर होस् चाहे नभए होस्, तर जहाँ पुग्यो भने उसले सत्कर्म, सत्कार्य, यो राम्रा काम, राम्रो कार्य र असल सोच चाहिँ राख्नै पर्छ। नकारात्मक सोच जीवनलाई अगाडि लाँदैन र म आफै बनु, मेरै लागि बनु, समग्रता मेरो भन्ने सोचियो भने त्यो बाटो गलत छ। वास्तवमा समाजमा नचाहेरै जन्मेको हुँ, जन्मनुभन्दा पहिलाको तिथि पनि थाहा छैन। अब उहाँले चाहेर पनि नचाहेर पनि हामीले मृत्युवरण गर्नै पर्छ। हामी बिचको मान्छे हौँ, त्यो बिचका मान्छेले नचाहँदा नचाहँदै जन्मन्छौँ पनि, नचाहँदा नचाहँदै मर्छौँ पनि। यो सत्य र तथ्यलाई स्वीकारेर समाजमा म एउटा मान्छे भएर जन्मिएँ, यो मानवता मैले छर्नुपर्छ, मान्छेलाई मान्छेको रूपमा हेर्न सक्ने भावना मैले पैदा गर्नुपर्छ भन्ने एउटा गुरुभाव आइदियो भने, कहीँ बसे पनि कसैलाई सकारात्मक सोच राखिदिएर सहयोग गर्न खोज्नुभयो भने त्यो सार्थक हुन्छ।
पक्कै पनि। र तपाईँले सङ्ख्यात्मक रूपमा त 2.5 लाखभन्दा बढी शिष्यहरू उत्पादन गर्नुभयो, तर चरित्रवान र तपाईँले दिएको शिक्षा दिशालाई उपयोग गर्ने चाहिँ आफ्ना शिष्यहरू कतिजना भयो?
त्यसैले त्यो भावना ल्याउनुहुन्छ भयो। हजुर,
वास्तविक रूपमा शिष्य चाहिँ उनीहरू हुन् होइन?
उनीहरू हुन्, वास्तविक रूपमा उनीहरू हुन्। त्यसैले तिनीहरूलाई मेरो अहिलेको सुरुको सन्देश लास्टमा म दोहोऱ्याउन के चाहन्छु यहाँलाई भने, अब उहाँहरूले आफूले मैले जितेर वीर बन्नेतिर नलाग्नुहोस्। आफैले आफै मैले फलानालाई जितेँ त्यसैले म चाहिँ फर्स्ट भएँ, अथवा ऊ राज्य मन्त्री थियो म मन्त्री भएँ, अथवा फलानु सचिव थियो म फलानु सचिव भएँ भनेर उसले त्यो प्रतिस्पर्धा नगरिदियोस्। उसले के गरिदियोस् भने पहिला आफैले आफैलाई जितोस्, म वीर भन्दा पनि महावीर बन्छु भनेर लाग्नुभयो त्यो चाहिँ शिष्य भने यो समाज पनि बन्छ। तपाईँ हामीले दिएको ज्ञानको सार पनि त्यही हुन्छ।
पक्कै पनि शिष्य पनि शिष्य बन्नुपर्छ र
शिष्य बन्ने
शिष्यका पनि गुरु बन्न सक्नुपर्छ, गुरु पनि आफै पनि र शिष्य पनि गुरुप्रति समर्पित अथवा त्यो गुरु शब्दको चरित्रमाथि न्याय गर्न सक्नुपर्छ।
गुरु हजुर
धन्यवाद यहाँको अमूल्य समयको लागि र विचारको लागि र यो गुरु पूर्णिमामा यहाँ गुरुलाई यो स्टुडियोमा ल्याउन पायौँ, हामी पनि आभारी छौँ।
हजुर, धन्यवाद। यहाँको जुन आजको अहिले मैले दोहोऱ्याएँ जुन विषयलाई खोजतलास गरेर मैले पनि केही शब्द राख्न पाएँ, मेरा चेलाहरूले कतै सुनेको भए त्यसलाई पनि केही सार्थक होला, अथवा अन्यत्र पनि जो कसैले सुनिराख्नु भएको छ केही न केही सिक्न पायौँ, केही न केही सिक्यौँ भने पनि आजको दिन सार्थक हुन्छ भन्ने भन्दै म यहाँको माध्यमलाई धन्यवाद दिन्छु।
पक्कै पनि सबै गुरुको पक्षबाट तपाईँ बोलिदिनु भयो होइन?
हवस्, त्यति नै हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। र म पनि आफ्ना गुरुहरूप्रति नमन गर्दै आजको गुरु पूर्णिमा विशेष यो 6 प्रश्नबाट बिदा लिन चाहन्छु। नमस्ते।